जिल्ला प्रशासन कार्यालय सुर्खेत वीरेन्द्रनगर 11 स्थित हिरासतमा एक युवकको मृत्यु भएको घटनाले छानबिनका लागि 5 दलीय सदस्य गठित गरिएको छ। शुक्रबार बिहान हिरासतमा रहेका व्यक्तिको युवकको मृत्यु भएपछि घटनाको सत्य तथ्य पत्ता लगाउन प्रतिवेदन पेश गर्नका लागि प्रमुख जिल्ला अधिकारी निर्णयका अनुसार 5 समिति गठन गरिएको समेत बताइएको छ। युवकको हत्या प्रहरीले नै गरेको हुन सक्ने उनको आफन्तले दावी समेत गर्दै आएका छन् भने आरोप समेत लगाएका छन्। आफू फस्ने डरले प्रहरीले नै उनको हत्या गरेको समेत आफन्तले दावी गरेका छन्। छानबिन गठन समिति समेत बनाइएको छ। संयोजकमा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हितप्रसाद पौडेल, सदस्यमा वीरेन्द्रनगर 11 स्थित वडा अध्यक्ष खिमलाल देवकोटा, मानव अधिकार सञ्चालन सुर्खेतका प्रतिनिधि यतिराज ढकाल, राष्ट्रिय दलित पत्रकार सङ्घ कर्णाली प्रदेशका सचिव मालवती विक तथा मृतकका परिवारका तर्फबाट गीता सुनार समेत रहेका छन्। प्रशासनका अनुसार समितिलाई घटनाको विश्वस्त अध्ययन, साक्षात र प्रमाण सङ्कलन गरी सत्य तथ्य प्रतिवेदन पेश गर्ने जिम्मेवारी समेत दिइएको छ। उक्त मृत्युको प्रकरणले स्थानीयहरूमा त्रास समेत सिर्जना गराएको छ भने चासोको विषयको समेत बनाएको छ। प्रशासनले अनुसन्धानलाई निष्पक्ष, प्रत्यक्ष र छिटो छरितो निष्कर्ष पुर्याउने प्रतिवेदनको लागि समेत जानकारी गराएको छ। उक्त घटनाले यति बेला सबैलाई सन्नाटा छाएको छ भने प्रशासन जस्तो जिम्मेवारी ठाउँमा नै यस्तो घटना हुन्छ भने जनताले कसरी कानुन निकायमा आशा गर्ने भनेर धेरैले प्रश्न समेत उठाएका छन्। उक्त उनको मृत्युले यति बेला निकै ठुलो भयावह अवस्था समेत सिर्जना लिन सक्ने देखिएको छ।